फुल फुलेको पनि देखाएको थिएँ नि त खोर्सानीहरूको। त्यो आज खोर्सानीको दानासम्म र कस्तो हुन्छ भनेर आज दानासम्म सब देखाउनेवाला छु है। यस्तो हुन्छ, तर यो खाना नि मिल्छ है, खाना मिल्छ गाइस, टेस्टी टेस्टी हुन्छ। अलिक ज्यादा फलिरहेको किनकि यहाँ क्रसिङले गर्दा यहाँ फल्छ नि त, यहाँ धेरै फलिरहेको छ क्या। यो यहाँ भरि घारा है, हेर्न सक्नुहुन्छ है गाइस, यस्तो रहेछ नि घाराहरू चाहिँ गाइस है। खोर्सानीहरू यस्तो रातो रहेछ नि क्या, एकदम टेस्टी हुन्छ नि गाइस। क्यामेराम्यानले त चुरै मानिलो है, मागिरह ल ल। त्यो हेर्न सक्नुहुन्छ गाइस होइन, यस्तो रहेछ क्या, रातो भइरह न, पिटोपछि यस्तरी चुइन्छ क्या रस है, यस्तो रातो भइरह हेर्न सक्नुहुन्छ। छ क्या, वाउ यत्रो छ क्या, बाफ रे बाफ, हेर्न सक्नुहुन्छ है। यस्तो हुन्छ कि यो चाहिँ यस्तो है। मैले यहीँ देखेको थिएँ है, तल्ला चाहिँ उदैलो छ है गाइस, यसले यहीँ देखेको थिएँ मैले खोले चाहिँ। Hello guys, welcome to my new video. आज चाहिँ है हाम्रो फार्ममा जाँदैछौँ के। मैले चाहिँ कटिङ गर्दाखेरिको भिडियो देखाएँ, क्रसिङ गर्दाखेरिको देखाएँ, स्याउको दाना लागेसम्मको भिडियो देखाएको थिएँ है। आज चाहिँ होइन कता दाना लागिसकेका छन्। अनि यो अब कोपिलाहरू फुल फुलेको पनि देखाएको थिएँ नि त खोर्सानीहरूको। त्यो आज खोर्सानीको दानासम्म र कस्तो हुन्छ भनेर आज दानासम्म सब देखाउनेवाला छु है। मेरो यो भिडियो लास्टसम्म जोडेर हेर्नु होला। खोर्सानी चुक्लियाहरू सब देखाउँछ आज। अनि खाँदा नि कस्तो हुन्छ टेस्ट र अनि कस्तो हुन्छ दानो र भनेर आज यो भिडियोमा सब देखाउनेवाला छु। लास्टसम्म जोडेर हेर्नु होला। साथै मेरो यो भिडियोलाई हेर्ने मान्छेहरूले कस्तो छ कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ जाउँ है। यहाँ हेर्न सक्नुहुन्छ है गाइस, यो चाहिँ गुरो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो हुन्छ क्या दाना। यो चाहिँ खाँदा नि एकदम टेस्टी हुन्छ है, तर भित्र भाग मात्र अलि झ्याउँसो परेको हुन्छ के, बाहिर गयो भित्र हेर्न सक्नुहुन्छ है। यसको भित्री भाग यस्तो हुन्छ है, यस्तो हुन्छ, तर यो खाना नि मिल्छ है, खाना मिल्छ गाइस, टेस्टी टेस्टी हुन्छ। एकदम टेस्टी छ है गाइस। यसको चाहिँ रस खाने है। कस्तो छ त भाइ कान्छी यो गुरोसी?
लास्ट मिठो छ।
यो चाहिँ कस्तो अब अर्ग्यानिक जस्तो लाग्छ कि ल्याएर उमारे जस्तो लाग्छ?
अर्ग्यानिक है।
अनि मेरो यो च्यानललाई, मेरो यो भ्लगलाई के भन्न चाहन्छ?
सबजनाले लाइक सब्सक्राइब गरिदिनु होला, फलो पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
जस्तै यो भाइले भने जस्तै गरिदिनु होला। अझै अरू पनि देखाउँछु फलफुलहरू। अहिले चाहिँ जाउँ है। एकदम गर्मी छ है गाइस, असल चाहिँ एकदम के। यो चाहिँ शीतल ठाउँ है, यता चाहिँ खोला हेर्न सक्नुहुन्छ है। एकदम गर्मी छ के, एकछिन अब मुख धोउँ न, लास्ट गर्मी छ नि त गाइस। एकदम शीतल चिसो छ क्या, यस्तो बर्खाको सिजनमा है यस्तो चिसो पानी पाइँदैन के। अब गाउँहरूतिर त जताततै पानी चिसो पानी हुन्छ है, सहरतिर पाइँदैन के। एकदम चिसो है गाइस। यता हेर्न सक्नुहुन्छ है, यस्तो रातो दाना हुन्छ क्या यसमा, यस्तो दामी दाना हुन्छ है। यो चाहिँ खान सक्नुहुन्छ क्या तपाईँहरू। अब गाउँघरतिर त अब सिजन लागिसक्यो नि त, अब फलफुलहरू फल्छन्, यता उनीहरू फल्छन् है, टन्नै हुन्छ नि आजकल चाहिँ। यो चाहिँ खान सक्नुहुन्छ क्या, हेर्नु सक्नुहुन्छ, यो चाहिँ खान सक्नुहुन्छ। टेस्टी छ गाइस। टेस्टी छ गाइस। उता जाउँ, उता गएपछि खोर्सानी सोर्सानी सब देखाउँछु है। अहिले चाहिँ होइन गाइस, हामी चाहिँ यहाँ बगैँचा पुगिसक्यौँ है। यहाँ आए हेर्दा चाहिँ ओखर चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो ओखर पनि दामी फलिरहेछन् क्या, ओखरहरू पनि है यस्तो दामी छन् क्या, ओखरहरू पनि यस्तो फलिरहेछन्। अनि उता चाहिँ स्याउ होइन, हेर्न सक्नुहुन्छ है। यता चाहिँ हेर्न सक्नुहुन्छ है स्याउ, यस्तो स्याउहरू पनि फलिसकेका छन् है अहिले चाहिँ। यता हेर्न सक्नुहुन्छ है, यो चाहिँ स्याउ यस्तो दामी फलिरहेको छ। अनि यहाँ नजिकमा गोल्डन छ नि त, त्यस कारणले पनि है यहाँ नजिक गोल्डन, यहाँ अब सकै छ नि त, छ नि त, छ नि त होइन। त्यस कारणले यहाँ अलिक ज्यादा फलिरहेको, किनकि यहाँ क्रसिङले गर्दा यहाँ फल्छ नि त, यहाँ धेरै फलिरहेको छ क्या। अब असिनाले गर्दाखेरि अनि दाग पनि धेरै दाग पारिरहेको छ कि स्याउहरू हेर्न सक्नुहुन्छ है। यहाँ दाग पारिरहेको, कोही कोही स्याउ मात्रै बाँकी छ, कति स्याउमा दाग पारिरहेको असिनाले गर्दा। अब जाउँ पर पर जाउँ न, कस्तो हुन्छ हेरौँ। अब चाहिँ होइन गाइस, अब बगैँचा आयौँ है, स्याउ हेऱ्यौँ है, ज्याउ एकचोटि स्याउ ठिक ठिकै फलाइरहेछन् के। अब अग्लोचोटि एकचोटि ठिकै फलाइरहेछन् है। अब आफ्नो मिहिनेत गरेको छ, अब एक फल त चाख्नु त अब पर्छ नि त होइन, एक फल त चाख्नु पर्यो, आफ्नो यो मिहिनेत गरिएछ है। स्याउमा चाहिँ गुलियो रस आइसकेको रहेछ है गाइस। यो फटा साला चोर हो।
स्याउ कति
अघि गुली भड्डै हालेको थियो गाइस, अहिले फेरि हेर्दा दुध समातेको छ, कहाँको स्याउ सकाइसक्यो गाइस। यो चाहिँ चोर साला चोर रहेछ है। अब चाहिँ होइन गाइस, अब बगैँचा नि हेरिसक्यौँ है, उता जाउँ, खोर्सानी र अब चुली आएर देखाउँछु, जाउँ है गाइस। अहिले चाहिँ जाउँ। अहिले चाहिँ होइन गाइस, हामीहरू चाहिँ आइसक्यौँ है, अब चाहिँ जाउँ है। यता चाहिँ हेर्न सक्नुहुन्छ है, यता चाहिँ मौराहरू है, यहाँ मौराहरू रहेछ नि, घाराहरू ट्याक्क। यहाँ चाहिँ घारा एक दुई घारा रहेछ नि गाइस। तल जाउँ है, उता हेर्न सक्नुहुन्छ, देखेको त पुरा यो यहाँ बढी घारा है, हेर्न सक्नुहुन्छ है गाइस, यस्तो रहेछ नि घाराहरू चाहिँ। वाउ गाइस, हेर्न सक्नुहुन्छ है खोर्सानी कति रातो भएछ है, रुखै रातो भइरहेछ। उता हेरेर हेर्न सक्नुहुन्छ गाइस, कति राता भइराख्ने खोर्पानीहरू। एकछिन है, म टिपेर लिएर आउँछु गाइज। मन नहोला काली। ओ हेर्न सक्नुहुन्छ गाइज है, खोर्पानीहरू यस्तो राता रहेछन् क्या, एकदम टेस्टी हुन्छ नि गाइज। क्यामेराम्यानले त चुरै मानिलो है, मागिरह ल ल।
मिठो मिठो ढाना।
हेर्न सक्नुहुन्छ गाइज होइन, यस्तो रहेछ क्या रातो भइरह न, मिठो पछि यस्तरी चुइन्छ क्या रस है, यस्तो रातो भइरह हेर्न सक्नुहुन्छ। कस्तो छ खोर्पानी केटा?
बब्बाल छ बब्बाल, लास्ट गुलियो छ क्या खोर्पानी चाहिँ होइन। गोर्खामा हामी गाउँले मान्छे नै यही नै त हो हाम्रो गाउँले मान्छेको अब खाने अब नास्ता भने यही नै हो के, अर्ग्यानिक हो क्या, अर्ग्यानिक। यसरी खोल्दै नै खान सकिन्छ के, त्यो चाहिँ यसरी खोल्छ भने पुरै खोल्चिन्छ के, हेर्न सक्नुहुन्छ है, पुरै यसरी खोल्चिन्छ के चाहिँ। बरु यसको खालासाला गयो भने चाहिँ अनि ए एकछिन बब्बाल भयो के खोल्चा, लास्ट टेस्टी हुन्छ। यसको ढटेर चाहिँ यही नै हो, यसको बिउ के, रुख लाग्छ नि त, यसको बिउ नै यही हो क्या, त्यसकाले यसो फाल्छौँ हामी चाहिँ, अरू चाहिँ खान्छौँ क्या।
एकदम टेस्टी छ है गाइज। क्यामेराम्यानले भरे मुखमा पनि पानी आउन मानिसक्यो। क्यामेराम्यान चाहिँ उता हेर्न सक्नुहुन्छ, यही हो क्यामेराम्यान, अहिले पानी आउन मानिसक्यो। अब चाहिँ होइन गाइज, रुखो गएर देखाउँछु है, रुखो गएर। हेर्न सक्नुहुन्छ है, रुखबाट झन् यस्तो दामी देखिरहेछ क्या। हेर्न सक्नुहुन्छ है, रुखबाट झन् यस्तो दामी फलिरहेछ क्या। वाउ, यस्तो दामी छ है गाइज। यिनीहरू साराहरू यस्तो फाटाहरू रुखमा बसेर हेर्न सक्नुहुन्छ है, कसरी खाइराख्ने यिनीहरू। छ है गाइज, पुरै सोध्नु कि खोर्पानी है जुम्लाको है, अर्ग्यानिक फल है, यस्तो टेस्टी छ है, यस्तो दामी छ है। ओहो, यस्तो टेस्टी छ है गाइज। अब चाहिँ होइन गाइज, अब टिप्ने सकिसक्यौँ है। अब हेर्नु सक्नुहुन्छ खोर्पानीहरू यता छ, अब उता चाहिँ चुप्लियाहरू छ, अब चाहिँ तल जानुपर्छ है। यस्तो हुन्छ कि यो चाहिँ, वाउ, यो हो नि त गाउँले लाइफ होइन। हेर्न सक्नुहुन्छ गाइज यस्तो है।
सक्नुहुन्छ गाइस है, यत्रो छ के, बाफ रे बाफ। अझ हेर्न सक्नुहुन्छ है उता कस्तो छन् क्या, उता हेर्न सक्नुहुन्छ है चुक्लियाहरू कस्तो छ क्या, एकदम टेस्टी हुन्छ है गाइस। यस्तो है यो चुक्लियाहरू है, यो चाहिँ यस्तो टेस्टी हुन्छ गाइस, जन्नती है गाइस, एकदम टेस्टी हुन्छ क्या। गो टेस्टी छ गाइस। यो चाहिँ हेर्न सक्नुहुन्छ है गाइस, यो चाहिँ चुलियाहरू है, यति टेस्टी हुन्छ कुरै छोडिदिनु क्या। हामीहरूको मनपर्दो चिज चुकिलो है, हेर्न सक्नुहुन्छ है यस्तो हुन्छ यो चाहिँ, यस्तो है। एकदम टेस्टी हुन्छ गाइस, यो त पुरा पाकिसक्यो नि त। कस्तो टेस्टी छ है गाइस, एकदम टेस्टी छ गाइस। किन बोली मास भिडियो बनाइरहनु, एकदम टेस्टी छ गाइस। अब चाहिँ घर जानुपर्छ गाइस, अब चाहिँ जाउँ है। हामीहरू चाहिँ यहाँ घर यता खोला नजिक आइसक्यौँ है। अनि मैले चाहिँ उता चाहिँ अस्ति चाहिँ भद्दो, हामीहरू चाहिँ भद्दो भन्छौँ, अनि यहाँ अरू मान्छे बोल्ने क्या काठे भ्याकुरो, त्यो चाहिँ नेपालमा मात्रै पाइन्छ है। अनि त्यसो खोले चाहिँ मैले उता देखेको थिएँ, त्यो खोले हेरौँ है। आज चाहिँ अस्ति चाहिँ अन्डा काटेको थिएँ, आज हेरौँ है के काट्छ, जाउँ। गाइस मैले यहीँ देखेको थिएँ खुले चाहिँ, हेर्न सक्नुहुन्छ है, खुले चाहिँ मैले यहीँ देखेको थिएँ है। चल्ला चाहिँ उदैलो छ है गाइस, यस्तै यहीँ देखेको थिएँ मैले खुले चाहिँ, चल्ला चाहिँ उदैलो छ है, चल्ला चाहिँ उदाइसकेको छ है गाइस, चल्ला चाहिँ उदाइसकेको छ। चल्ला चाहिँ अब उता भागिराख्ने के, देखाउन सकिँदिनँ। नेक्स्ट भ्लगमा खुलेस र चल्ला देखाउँछु दुवै नेक्स्ट भ्लगमा। अब खुलेस देखाउँछु, अब यहाँतिरको अब खुलेसहरू देखाएर अनि चल्लाहरू सब देखाउँछु नेक्स्ट भ्लगमा, हेर्नु होला। अहिले चाहिँ जाउँ है, अहिले चाहिँ जाउँ, नेक्स्ट भ्लगमा भेटौँला। अहिले चाहिँ बाई बाई।